नमस्ते।
नमस्ते।
अब सुरुवात चाहिँ सुरुवातबाटै गरौँ होइन।
ठिक छ।
तपाईँको राजनीति जुन पाइलाहरू कहिलेदेखि चाल्न सुरु गर्नुभयो?
मैले राजनीति चाहिँ वास्तविक भने 2035 सालदेखि मैले चाहिँ सुरु गरियो।
हजुर।
त्यो बेला जब म 9 क्लासमा पढ्थेँ, हल्का हाम्रो टिचरहरूकोबाट मैले माओ सेतुङको कुरा सुनेँ र माओ सेतुङको कुरा सुनिसकेपछि ए बाबा, जन्मेपछि एक दिन मर्नुपर्छ, बरु जिउँदो अवस्थामा के गरेर मरौँ त भन्ने मेरो एउटा सोच थियो।
हजुर।
त्यही भएर म राजनीतिमा होमिया।
ओके, त्यसपछि कुन पार्टीसँग आबद्ध तपाईँ, कसरी
त्यो बेलामा त्यसपछि आएर 36 सालको आन्दोलन भयो, विद्यार्थी आन्दोलन भयो पञ्चायतको खिलाफमा। त्यो बेलामा म अखिल छैटौँमा लागेको थिएँ र 36 सालको आन्दोलन, जनआन्दोलनमा विद्यार्थीहरू, तमाम विद्यार्थीहरू मरे, त्यसको खिलाफमा डोल्पा जस्तो ठाउँमा मैले स्कुल बन्द गराउनु दिएँ मैले। त्यसपछि अनि 36 सालमा 10 क्लास पढ्दा पढ्दै 37 सालमा मैले एसएलसी पास गरेपछि मैले आरआर क्याम्पस पढ्दाखेरि म अखिल छैटौँमै थिएँ।
भनेपछि जब त्यो जुन पञ्चायतलाई अब हटाउनुपर्छ, बहुदल आउनुपर्छ भन्ने थियो नि त्यो अवस्था, तपाईँलाई त्यो अवस्थामा त्यो युवा विशेष गरी त्यो विद्यार्थी कालमा अझ भनौँ न स्कुल लेभलमै भन्नुभयो, त्यो अवस्थामा के लाग्थ्यो तपाईँलाई यदि पञ्चायत हटेपछि चाहिँ के हुन्छ भन्ने त्यतिखेर बुझ्नु भएको थियो?
मलाई के लाग्थ्यो भने हामी एउटा गरिब वातावरणमा जन्मियौँ, एका दुईजना मात्रै साउ थिए। इभन काठमाडौँ आउनुपर्ने हामीहरूको चाहिँ क्यापेसिटी थिएन। र मेरो सोचाइ के छ त भने त्यो अवस्थामा मान्छेले दमाई, कामी दमाईले छुन दिँदैन थियो, घरभित्र छिर्न दिँदैन थियो, पानी चल्दैन थियो। अरे मान्छे भनेको एउटै हो, बाहुन काटेर दुध आउने र दमाई काटेर रगत आउने थिएन। र हामी एक आपसमा एक हुनुपर्छ र धनी र गरिब पनि एक हुनुपर्छ। किनभने मान्छेले सबैले चाहना हुन्छ, राम्रो लगाउन कसलाई मन पर्दैन, मिठो खान कसलाई मन पर्दैन। त्यो चाहिँ किन एक आपसमा बराबर हुनुपर्छ भन्ने मेरो चाहना थियो। त्यसै कारणले म चाहिँ अरू चाहिँ क्याम्पसमा अखिल छैटौँमा म लागेको थिएँ।
ओके, अब जुन चाहना थियो सबै समान हो होइन, हामी सबैले चाहिँ बाँच्ने अधिकार छ, अझ चाहिँ राम्रोसँग बाँच्ने अधिकार छ, त्यो हुनुपर्छ भन्ने चाहिँ जुन लाग्यो त्यसले तपाईँलाई राजनीतितिर डोर्यायो।
हो, दोहोऱ्याएको
भनेपछि जुन पछिल्लो क्रममा त्यसपछि त अहिले लगभग कति वर्ष भयो तपाईँको भन्दाखेरि चाहिँ लगभग 40 वर्ष त भयो नि राजनीतिमा,
राजनीतिमा लागेको, स्कुल लाइफ गरेपछि अहिलेसम्म 40 वर्ष पुग्यो।
35 40 वर्ष त पुग्यो। भनेपछि यो 40 वर्षको अवधिमा तपाईँले त्यो जुन लक्ष्य थियो नि काहीँ न काहीँ रूपमा चाहिँ पुरा भएको जस्तो लाग्छ कि के लाग्छ?
होइन, म फेल भएँ। किन फेल भएँ भने जबसम्म नेपालमा कोही केही गरौँ भन्ने मान्छेहरूको खुट्टा टान्ने प्रवृत्ति भयो, डोल्पामा मात्रै होइन, नेपालमै।
नेपालमै
र अर्को कुरो नेपालको राजनीतिमा एउटा के छ भने म तपाईँहरूमा प्रष्ट रूपले भन्नुमा के चाहन्छु भने आफ्नो दिलले राजनीति गरेको अवस्था छैन, कसैले खेलाएर राजनीति गरेको अवस्था छ। आज हामी पछाडि परेको कारण त्यही हो,
कसैले भन्नाले चाहिँ बाहिरी छ।
बाहिरी दुई मात्रै छैन। अब राजनीति दुई प्रकारले गरिन्छ। एउटा राजनीति अहिलेको नेकपा सरकार जस्तो पैसाको लागि, अर्को राजनीति भनेको स्पेसल्ली राजनीति भनेको म मरिसकेपछि मेरो नाम मेरो कीर्ति रहोस्। जस्तै उदाहरणको लागि हाम्रा चारजना हाम्रो सपुत हाम्रो शहीदहरू हुनुहुन्छ, उहाँहरूलाई म आदर गर्छु कि उहाँहरूले पद दिएर पैसा दिएर पनि उहाँहरूले त्याग्नुभयो, त्यसलाई भन्छ राजनीति।
सही त।
तर अहिलेको तपाईँको यो नेकपाको राजनीति छ नि, अब वडा अध्यक्ष हुनु पाएको छैन, एउटा डोजर किनिहाल्यो, तपाईँहरूले देख्नै भएको छ।
छिटो विकास गरौँ भनेर पनि हुनसक्छ।
हो, समृद्धि किन देश किन चाहियो भने एकजना व्यक्ति भयो भने त देशकै मान्छे हो नि त, समृद्धि हाम फालिहाल्ने।
होइन, मैले भनेको चाहिँ आफ्नो डोजर अर्को डोजर भयो भने चाहिँ अब ढिलो होला, आफ्नो डोजर भए छिटो लान सकिन्छ भन्ने पनि हुनसक्छ।
अब त्यो अब आफ्नो खोजभित्र किनभने अब अरू र आफ्नो भन्ने कुरा होइन। डोजर प्रत्येक गाविसमा जस्तै अब पालिकामा किन डोजर चाहियो, सधैँ त खनिराख्दैन त त्यो डोजरले। डोजरले काम त एक दिन त सिद्धियो भने त सिद्धियो त, फेरि त चाहिएन।
जुन भन्नुभयो नि एउटा चाहिँ राजनीति पैसाको लागि गरिन्छ, अर्को भनेको तपाईँको आफ्नो एउटा इज्जतको लागि गरिन्छ भन्नुभयो नि।
इज्जतको लागि
नेपालको कन्टेक्स्टमा हेर्दाखेरि उयो अलि पहिलादेखि अहिलेसम्म हेर्दाखेरि चाहिँ दुई चारजना जुन नेताहरूको नाम यदि लिनु पऱ्यो भने त्यस्तो जुन इज्जतको लागि एउटा देशको लागि समाजको लागि गर्ने व्यक्तित्वहरू को हुनुहुन्छ त तपाईँको नजरमा?
सही व्यक्ति, सही व्यक्ति नेपाली कांग्रेसमा गणेशमान सिंहजी, म उहाँलाई आदर गर्छु, उहाँ सही व्यक्ति हो।
सही व्यक्ति।
त्यसै गरेर अब अहिले त नेकपा हो, हिजोको एमालेमा मनमोहनजी, उहाँलाई म आदर गर्छु।
मनमोहन
अरू चाहिँ आदर गर्न लायकको मैले एकजना व्यक्ति पनि मैले देखाएको छैन। जस्तै नेपाली कांग्रेसमा हुनुहुन्छ सुशील कोइरालाजी,
हुनुहुन्थ्यो होइन?
उहाँ हुनुहुन्थ्यो।
भनेपछि अहिले जुन वर्तमान अवस्थाका खास कोही पनि देख्नुहुन्न त्यस्तो।
वर्तमान अवस्थामा मैले कोही राजनीतिज्ञ होइन कि पैसा नदिए मात्र देखेको छु, मैले राजनीतिज्ञमा कोही पनि देख्दिनँ।
ए, अनि जिल्लामा चाहिँ पहिलादेखि अहिलेसम्म हेर्दा?
जिल्लामा मैले देख्दिनँ, मेरो आफ्नो जिल्लामा मैले कोही पनि देखाएको छैन, पहिला पनि थिएन र आज पनि छैन।
पहिला पनि हुनुहुन्थेन? छैन। भविष्यमा त अब हेर्न पाइन्छ।
भविष्यमा अब हेर्न बाँकी छ, भविष्यको कर्णधार अब भविष्यको चाहिँ अब आउने भर्खर अब युवा पिँढीमा के आउँछन् अब भगवान् जानुन्, तर म अहिलेसम्म मैले देखेको छैन।
देख्नु भएको छैन। भनेपछि चाहिँ अब तपाईँको आफ्नै राजनीतिक करियरको कुरा हेर्दाखेरि तपाईँले त्यसपछि पहिला जुन अखिलमा हुनुहुन्थ्यो त्यसपछि चाहिँ फेरि राप्रपामा प्रवेश गर्नुभयो, कति सालको कुरा थियो?
हजुर, म राप्रपा प्रवेश गरेको भनेको स्पेसल्ली बहुदलीय व्यवस्था आइसकेपछि हो, 2046को आन्दोलनपछि 47मा चाहिँ म राप्रपा प्रवेश गरेँ।
46। अब यस्तो भन्छ नि मान्छेले, अब प्रायः जसो चाहिँ राप्रपामै भएका मान्छेहरू पनि त्यतिखेरको नेताहरू कार्यकर्ताहरू चाहिँ बहुदलपछि काङ्ग्रेसमा या अरू पार्टीमा लाग्नुभयो भन्ने कुरा छ।
हजुर,
तपाईँ चाहिँ यता कम्युनिस्ट छोडेर होइन, कम्युनिस्ट धार छोडेर चाहिँ यता राप्रपामा किन चाहिँ लाग्नुभयो?
हो हो। अब यसमा खास भन्दाखेरि म राप्रपामा किन लागेँ भने मैले बहुदलीय व्यवस्था आइसकेपछि र अब त्योभन्दा अझ अगाडि जाउँ, बहुदलीय व्यवस्था अगाडि म जुन अखिलमा थिएँ त्यो बेला मैले एउटा नढाँटे भन्दा एउटा चाहिँ त्यहाँ एउटा किनबेचको कुरा चाहिँ मैले देखेँ। म अखिल हुँदाखेरि पञ्चायतको खिलाफमा हामीहरू चाहिँ नारा जुलुससँग हामी रन्नपाटतिर हामी आउँदै, अब हाम्रा चाहिँ अखिलका साथीहरू चाहिँ के के थियो भने जुन हाम्रो लिडर मान्थ्यौँ त्यो चाहिँ हामीलाई चाहिँ अगाडि धकेल्ने, उहाँ चाहिँ ब्याक हट्ने, लाठी चाहिँ हामीले खानुपर्ने, ऊ चाहिँ हो ऊ चाहिँ पछाडि हट्ने र भाग्ने, एक त्यो।
ए, लाठी खानालाई अगाडि लाग्यो।
दोस्रो कुरो त्यो बेलामा पञ्चायतकालमा मण्डले भन्ने जन्मियो, ठ्याक्क मण्डले, त्यसपछि अखिलका साथीहरूको क्यारेक्टरमा मैले कुनै डिफ्रेन्स देखिएन। हामी देशको लागि केही गरौँ भनेर चाहिँ हामी लाग्ने। अब हाम्रो चाहिँ अखिलमा को चाहिँ लिडरसिपहरू चाहिँ के हो भने आफ्नो स्वार्थको लागि लाग्ने। उहाँहरू नेतासँग भेट्नु हुँदो रहेछ, अखिलका हाम्रो चाहिँ कम्युनिस्ट नेताहरूसँग, अब उहाँबाट के लाभ लिँदो रहेछ उहाँ आफै जान्नु होला। तर स्पेसली मण्डलीहरूले के गर्थ्यो भने त्यो बेलाको पञ्चायत शासनको मन्त्रीबाट मन्त्रीज्यू हामीले यो कार्यक्रम गर्दैछौँ, यहाँ चाहिँ 15,000 लाग्ने भयो, यहाँ चाहिँ 5,000 लाग्ने भयो भनेर त्यसरी चाहिँ देखा पर्ने आयो।
ए, त्यो देखा
मैले के लाग्यो भने यो मलाई मेरो साथीहरू पनि त्यस्तै त होला नि त, किन नतर भने त मर्नु त तयार हुनु पऱ्यो नि, के को लागि मर्छौँ त, पैसा खान त होइन, हामी त देशको लागि मर्छौँ, पञ्चायतको खिलाफमा हामी लडेर मर्छौँ। के भयो त यदि पञ्चायतलाई हामीलाई चाहिँ हटाएर राम्रो एउटा नीति आयो भने त त्यो नै हामीलाई सर्वे सर्वा हो नि भन्ने मेरो हेतु त्यो थियो। तर साथी चाहिँ ब्याक हुन थाल्यो। त्यसपछि हेऱ्यो भने मलाई के लाग्यो भने यो ठाउँमा बसेर चाहिँ आफ्नो ज्यानलाई जोखिम राख्नु मैले उचित देखेन।
ए, भनेपछि
जोखिम ठिक थियो, तर के हो भने लिडर चाहिँ गतिलो हुनु पऱ्यो नि। जस्तै अहिलेको तपाईँको परिवेश अब 17-18 हजार मारेर प्रचण्डले रिल्याक्स गर्नुभएको छ, अनि सेम त्यही प्रवृत्ति देखेँ कि मलाई हामी चाहिँ मर्ने, हामी चाहिँ कुकुर बनाएको हुने, ऊ चाहिँ रिल्याक्स गर्ने। जस्तै अहिले भएको छ नि 18,000 मारेर प्रचण्ड रिल्याक्सले बस्नु भएको छ उहाँ। उहाँको अब एउटा तपाईँलाई प्रश्न भन्दाखेरि उहाँलाई खोकी लाए पनि उहाँ सिङ्गापुर औषधि गर्न जानुहुन्छ, हामीलाई एउटा सिटामोल पाउँदैन। सेम त्यही प्रवृत्ति देखियो त्यो बेला, त्यहाँबाट मैले छोडिदिएँ।
ए, भनेपछि अब जुन अहिले प्रसङ्ग ल्याउनु भयो, म त्यो प्रसङ्गमा फेरि आउँछु।
हजुर
तपाईँले जुन प्रचण्डजीको कुरा गर्नुभयो नि, त्यसो भए चाहिँ जनयुद्ध चाहिँ बेकारमा थियो भन्ने लाग्छ तपाईँलाई?
हजुर, 100%।
किनभने अहिले त फेरि जुन उहाँहरूको तर्क त के छ भने यदि जनयुद्ध हुन्थेन भने यति छिटै देश चाहिँ गणतन्त्रमा जान्थेन, होइन, नयाँ संविधान बन्थेन भन्ने चाहिँ।
तपाईँलाई म एउटा कुरा गर्छु, तपाईँको पासमा चामल छ, तपाईँ त्यो चामल तपाईँ पकाउने एउटा भाँडो र आगो छैन, त्यो चामल के गर्ने? कुनै अर्थ छ? अहिलेको गणतन्त्र भने त्यही हो, नाम चाहिँ गणतन्त्र। गणतन्त्र कसलाई आएको छ तपाईँ हेर्नुहोस् न, उहाँहरूलाई मात्र आएको छ। जस्तै एउटा तपाईँलाई म सानो एउटा उदाहरण दिन्छु बत्तीको। काठमाडौँ कि भ्याली मात्रै नेपाल हो? तपाईँको यो नेताहरू, यो कुलमानजीहरू नेपाल लोडसेडिङ मुक्त भन्नुहुन्छ। मेरो घरमा ट्याग गर्ने त्यो के स्विच छ नि, स्विच भन्छ के भन्छ त्यो निभाउने, बाल्ने र निभाउने। मेरो घरमा, मेरो डोल्पा घरमा मेरो बाल्ने र निभाउने मेरो चाहिँ ऊ छैन, स्विच पनि छैन।
स्विच पनि छैन,
लोडसेडिङ मुक्त देश भन्नु मिल्छ?
मिल्दैन।
यो क्याटेगोरीको नेतालाई तपाईँहरू अब पढेलेखेको भाइहरू होइन, तपाईँहरू थाहा छ, अब के नाताले तपाईँहरूले यस्तोलाई त तपाईँहरू नेता भन्नुहुन्छ? एकजना व्यक्तिले खान पुग्यो भने समस्त चाहिँ धनी भन्ने टाइपको कुरा हुन्छ। यही हो।
ओके, हुन्छ। जुन अघिकै कुरालाई जोड्दाखेरि चाहिँ जसरी तपाईँले चाहिँ कम्युनिस्ट धारमा त्यो जुन साथीहरूको आचरणको कारणले गर्दाखेरि चाहिँ त्यहाँ छोड्नुभयो भने चाहिँ के कुरा अट्र्याक्टिभ थियो त त्यहाँ उसमा चाहिँ राप्रपामा, जहाँ कि तपाईँले त्यो छोडेर त्यहाँ जानुपर्ने अवस्था आयो त?
भन्नु प्लिज। हो, अब राप्रपामा जानुपर्ने कारण एक त मेरो साथीहरूको कारणले, दोस्रो कुरो म एउटा धर्ममा मान्छु। धर्ममा फेरि म यही धर्म भनेर म भन्दिनँ, कुनै पनि धर्ममा मान्छु। अब मेरो कन्सेप्ट चाहिँ के भने हिन्दू धर्म संसारमा कहीँ पनि छैन। हिन्दू राष्ट्र यदि नेपालमा हिन्दू राष्ट्र भएको खण्डमा त्यो फाइदा त नेपालले लाने भयो नि।
त्यो हुन सक्थ्यो भन्ने चाहिँ थियो
हो, मेरो भनाइ त्यो। अब सगरमाथा संसारको सबभन्दा अग्लो भएको हुनाले सबभन्दा फाइदा लिने त सोलुको मान्छे छँदैछ, तर त्यसको हिसाबमा हामीले पनि लियौँ, काहीँ न काहीँबाट हामीले पनि त्यहाँ चाहिँ हामी गइदियौँ भने हिन्दू राष्ट्र यदि नेपालमा हुने हो भने संसारको हिन्दू राष्ट्र कहाँ त भनेपछि नेपाल
छ। काहीँ न काहीँ चाहिँ अब पछिल्लो क्रममा संसारमा लगभग सबै देश, अब तपाईँले नै भन्नुभयो कि यहाँ नेपाल मात्रै हिन्दू देश हुन्थ्यो भन्नुभयो भने चाहिँ संसार फेरि सेकुलरिजमतिर गइरहेको बेला फेरि अब नेपाल त हिन्दू राज्य भन्दाखेरि त त्यो अलिकति पछाडि फर्केको जस्तो
होइन। होइन होइन, एउटा के हुन्छ पहिचान हो।
भन्नाले मैले भनेको अरू जुन यहाँ धार्मिक समूहहरू हुनुहुन्छ, धार्मिक संस्थाहरू छन्, उनीहरूको लागि स्पेस त फेरि चाहियो नि त।
मैले माने है, त्यो मैले त्यो उनीहरूलाई बन्देज गर्न खोजे होइन।
डोल्पामा तपाईँको पञ्चायतदेखि लिएर अहिले गणतन्त्रसम्म हेर्दाखेरि छोटकरीमा भन्दाखेरि के के परिवर्तन भयो त डोल्पामा चाहिँ?
मलाई त यसो हेर्दाखेरि डोल्पामा पञ्चायतदेखि अहिलेसम्म कुनै पनि परिवर्तन भएको जस्तो मैले देख्दिनँ। एउटा परिवर्तन के हो भने एउटा मोबाइल, घर घरमा मोबाइल चाहिँ
त्यो राजनीतिक व्यवस्थाले ल्यायो कि समस्या छ?
त्यो समय सापेक्ष आएको चिज हो, तर राजनीतिक हिसाबमा बाँच्ने मैले केही पनि देखिएन।
तर कम्पेयर गर्दाखेरि चाहिँ यदि हामीले तुलना गर्दाखेरि कुन व्यवस्था भएको बेला अलि बढी काम भएको थियो जिल्लामा चाहिँ? सोचेको जस्तो त भएन नै, तर
अब समय हो, समय बलवान हो। पञ्चायतकालमा काठे पुल बन्थ्यो, अहिले झोलुङ्गे पुल, अनि के बेल ब्रिज टाइपको त्यस्तो त्यस्तो नामहरू आयो, त्यो आफ्नै ठाउँमा छ र पुल त पुलै हो।
पुल चाहिँ पुलैमा छ।
तर किनभने पञ्चायतकालमा तुरतु बन्थ्यो, आवश्यक पऱ्यो खण्डमा तुरुन्तै बन्थ्यो, काठकै पुल किन नहोस्। र त्यो अवस्थाको पैसाको तुलना र अहिलेको पैसाको तुलना फरक छ। त्यो बेला अलिक 10,000को चाहिँ योजना पर्थ्यो, अहिले करोडको योजना पर्छ। भने हिसाबले त्यो बेला छिटो विकास भयो जस्तो लाग्छ।
अहिलेको तुलनामा। अहिले वास्तविक हेर्नु भने मलाई विकास चाहिँ वास्तविक भएको जस्तो मलाई लाग्दैन,
त्यसमा जस्तै यो अवधिमा जति समय तपाईँ राजनीतिमा सुरु गरेदेखि अहिलेसम्ममा चाहिँ कुनै त्यस्तो जुन ओहदामा रहेर सार्वजनिक पदमा रहेर काम गर्नुभएको छैन?
मैले पाएन।
जस्तै तर यदि तपाईँले भएन, तर तपाईँको जुन भिजन छ, सोच छ नि, तपाईँको आफ्नै भाइ चाहिँ राज्य मन्त्रीसम्म हुनुभयो भर्खरैसम्म होइन, अस्तिसम्म भने चाहिँ उहाँले त केही न केही फाइदा त लिनुभयो होला नि त, आफ्नो दाइको एक्सपर्टिज हुन्छ नि।
हो। अनि यसमा त यस्तो छ, अब मेरो भाइले राजनीतिको फाइदा स्पेसली मेरै कारण हो, त्यसमा दुई मत छैन। कसैले होइन तिम्रै कारण तिम्रो भाइ चाहिँ नेका के अरे एमालेकोबाट चुनाव जित्यो भने म त्यसमा स्वीकार्छु।
भन्नाले जित्नलाई चाहिँ तपाईँको सपोर्ट भयो।
हो
त्यसपछि मैले भन्नु खोजेको चाहिँ विकास गर्दाखेरि, किनभने त अहिलेसम्म केही पनि भएको छैन, धेरै कुरै भएको छैन भन्दाखेरि त तपाईँले सोचेको कुराहरू त भएको छैन भन्ने नै हो नि त।
हो, होइन भाइ,
त्यो अवस्थामा चाहिँ तपाईँबाट केही सल्लाहहरू उहाँले लिनुभयो कि भएन भन्नु खोजेको?
अब यो अवस्थामा अब भन्दाखेरि अब मलाई गिल्टी फिल हुन्छ, किनभने उसलाई ओडामा पुऱ्याउने मैले काम गरेँ, जब ओडामा पुगिसकेपछि उसले मेरो कुनै सल्लाह लिएन।
ए त्यस्तो।
हो, यदि सल्लाह उसले लिएको भए म के न के सल्लाह दिन्थेँ।
ए तपाईँले
मैले सल्लाह फेरि तपाईँलाई फ्रेङ्कली म भन्छु, म चाहिँ नेसनल लिडर चाहिँ म होइन, म एउटा जिल्लाको लिडर हो, तर डोल्पाको लागि तैँले यसो गर भाइ भनेर मैले चाहिँ के न केमा आइडिया दिन्थेँ।
दिनुहुन्थ्यो। अब तपाईँले आफ्नो भाइले चाहिँ त अब उहाँले लिनु नखोज्दाखेरि दिन सक्नु भएन, तर अहिले हामीले त्यसको बारेमा चर्चा गऱ्यौँ भने दुई तिनवटा कुरा, किनभने धेरै कुराहरू होला जिल्लामा गर्न सकिन्छ, तर दुई तिनवटा कुरा के गर्यो भने डोल्पा जिल्लाले चाहिँ एउटा अर्को रूप लिन सक्छ या त समृद्ध बन्न सक्छ।
हो, ठिक छ, एकदम यो तपाईँको यो क्वेसनको उत्तर म एक दुईवटा कुरा म दिन्छु। एक, जडीबुटी,
जडीबुटी।
दुई, पशुपालन र तिनमा फलफुल खेती।
यदि तपाईँ भइदिएको भए के चाहिँ गर्नुहुन्थ्यो यदि बजारमा ल्याउनलाई, किनभने सडक त अहिलेसम्म पनि पुगेको छैन,
छैन।
के गर्नुहुन्थ्यो होला त?
अब सबभन्दा ठुलो कुरो अब त्यसलाई बजार व्यवस्थापन गर्नलाई बाटो पनि आवश्यकता पर्छ, सदोको एकदम जरुरी पर्छ। र अर्को कुरो सुतिरहेको गभर्मेन्ट छ नि, गभर्मेन्टको घर ढोकढोक हुनु पर्यो।
कसरी कसरी त्यो
त्यो चाहिँ बोल्नु पर्यो, आउनु पर्यो, मेसेज आउनु पर्यो। यस्तै पर्यो भने ढुङ्गा हान्नु पर्यो, यस्तै पर्यो भने त्यो उनीहरूको घरको अगाडि चाहिँ सरकारको घरको अगाडि हामी चाहिँ बस्नु पर्यो।
ठिक छ। अब जुन प्रसङ्गमा एकदम हामी सही प्रसङ्गमा आइरहेछौँ, जुन राष्ट्रिय स्तरका भनिएका जुन नेताहरू हुनुहुन्छ होइन, उहाँहरूले डोल्पालाई चासो नदिनको कारण के? दुईवटा कुरा भनौँ न। एउटा चाहिँ उहाँहरूलाई यो कहाँ छ डोल्पा भन्ने नै उहाँहरूलाई त्यति मतलब छैन, त्यो हिसाबले हो कि, अथवा थाहा पाइ पाइकन पनि उहाँहरूले चाहिँ त्यहाँबाट के अर्को तरिकाले बेनिफिट लिनको लागि यो त्यहाँ चाहिँ विकास गर्न नचाहेको हो जस्तो लाग्छ।
हो,
यी दुईवटा मध्ये के हो अथवा दुइटै हो?
अब यसमा यस्तो छ, यो भन्दाखेरि फेरि अलिकता हाम्रा पोलिटिकल मित्रहरूलाई अलिकता चोट पर्ला। उहाँहरू लिडर होइन, उहाँहरू दास हो। उहाँहरू पारी एकजना चाहिँ आफ्नो सिनियर नेता आउँछन् भने उहाँहरू चाहिँ के हुन्छ, यता चाहिँ लम्पसार पर्छ। आफूलाई लागेको कुरा त नेता होस् कि बाउ होस् भन्नु पर्यो नि, माग्नु पर्यो नि। हाम्रो पोलिटिकल मित्रहरू आफ्नो सिनियर लिडरको अगाडि नजवाब हुन्छ। ऊ त के आयो त पारिबाट कि भूतै आयो जस्तो हुन्छन्, कि त भगवानै आयो जस्तो हुन्छन्। यो दुईवटा अब तपाईँले खुद प्रसङ्गमा लिनुहुन्छ, त्यो आफैले लिनुहोस्। कमसेकम जिल्लाको प्रतिनिधित्व गरिसकेपछि त भन्नु पर्यो नि, मेरो जिल्लामा यो आवश्यकता छ, म यो गर्नु पर्यो, यो गर्नु पर्यो भन्नु सक्नु पर्यो नि।
त्यो चाहिँ देखिँदैन।
त्यो मैले देख्दिनँ।
भन्नाले चाहिँ पहिला जुन पञ्चायतमा मान्छेले भन्थे नि, पञ्चायतमा चाहिँ अब राजाले टिका लगाएर ठाउँ ठाउँमा पञ्चहरू बनायो भने जस्तै अहिले चाहिँ दलले चाहिँ गरिरहेको हो भन्नाले चाहिँ स्वस्फूर्त त्यहाँ जिल्लामा के गरौँ भन्ने नेतृत्व चाहिँ छैन।
सेम, केही फरक छैन, बास बास छैन, नेतृत्व वर्गले गरेको छैन। होइन, कमसेकम मैले भनिहालेँ नि, पञ्चायतकालमा राजाले टिका लगाउँछन् भने अहिले पनि माथिको पार्टीको अध्यक्ष राजा हो। अब घर घरमा सिंहदरबार भन्ने, घरको कुरा गर्दाखेरि केन्द्रबाट चाहिँ व्हिप जारी गर्ने डिसाइड त त्यो पदमा गएको मान्छेले डिसाइड गर्नु पर्यो नि।
होइन? अब
अब यदि होइन भने म तपाईँलाई एउटा प्रश्न राख्छु, यदि त्यति डिसाइड गर्न नसक्ने मान्छे किन त्यो पद लिने?
त्यो कुरा हो।
होइन, घोडाको ग्वाला बस्छ, खच्चर ग्वाला बस्छ, किन पद लिने भने माननीय भन्ने एउटा जब एउटा कुरा डिसाइड गर्न नसक्ने त्यस्तो के माननीय भन्ने मिल्छ?
ठिक छ। अब यो प्रसङ्गलाई हामी डोल्पा कर्णालीमा जोडौँ है त।
हस् हस् हस्,
कर्णालीको कुरा गर्दाखेरि अब प्रदेशको कुरा, किनभने डोल्पाको कुरा गर्दा त प्रदेशको कुरा छुट्न त भएन, तर कर्णाली प्रदेशको चाहिँ पनि त्यस्तै माथिबाटै चाहिँ नि व्हिप जारी भई तरिकाले भइरहेछ कि अथवा त्यहाँ स्वस्फूर्त भइरहेछ त हिजो आज?
त्यो पनि उही हो, उही हो। अब बढी र छोटो जस्तै अब कर्णाली प्रदेशमा पनि अब प्रदेशको कुरामा अब हाम्रो जुम्लाको साथीहरू चाहिँ सुत्नुभयो उहाँहरू, स्पेसली हाम्रो सुर्खेत पनि हाम्रो लागि चाहिँ पाएक पर्दैन भौगोलिक हिसाबले भन्ने हो भने। अहिले त हामी डोल्पालीको लागि हामी नेपालगञ्ज आउँछौँ, सुर्खेत आउँछौँ, काठमाडौँ आउँछौँ भन्ने इजी छ, तर वास्तविक आत्मसाक्षी राखेर भन्नु पर्दाखेरि सुर्खेत हामीलाई पाएक होइन।
होइन।
समग्र रूपमा हाम्रो लागि पाएक पर्ने भनेको जुम्ला हो। किनकि सबैको सेन्टर हुनु पऱ्यो के। अब अहिले के कारणले अब हाम्रो मान्छेहरू सुर्खेतलाई स्वीकारे मलाई थाहा छैन। मैले भनेको थिएँ जुम्लाको साथीहरूलाई, तपाईँहरू त मान्छे होइन, तपाईँहरूलाई चाहिँ एउटा ज्ञान रहेनछ, तपाईँहरूलाई सिधै माथिको निर्देशन जे जे भयो त्यही तपाईँहरू स्वीकार्नुहुन्छ। तर स्पेसल्ली भन्ने हो भने अन्याय सहनु भनेको पाप हो मित्रहरू। हामी तिम्रो कमसेकम सुर्खेतभन्दा भएर कालीकोट त अलिक टाढा हुन्छ, कमसेकम जुम्लासम्म त ठिकै हुन्थ्यो नि। हाम्रो चाहिँ अब कर्णाली प्रदेशको सेन्टरमा पर्थ्यो, तपाईँहरू बोल्नु भएन, तपाईँहरू अब के भयो भने मैले भनेको थिएँ, होइन बोल्नु पर्ला अझै यहाँ यहाँ भन्दै थिएँ, तर उहाँहरूले केही अब कुरा गरेन। अब उहाँहरूले कुरा गर्दैन भन्यो भने हामीलाई पनि के टाउको ठुका लुकाइ भयो र। वास्तविक भन्ने हो भने जुम्ला सबैको सेन्टर पर्छ जस्तो लाग्छ।
सो यो अब तिन चारवटा पोइन्टहरूलाई समअप गर्दाखेरि तपाईँले के भन्नुभयो भने चाहिँ हाम्रो जुन स्थानीय नेताहरू हुनुहुन्छ, राष्ट्रिय नेताहरू आफ्ना नेताहरूसँग भेट्दाखेरि कि चाहिँ भगवान्को रूपमा चाहिँ एकदम चाहिँ नतमस्तक हुने कि चाहिँ तपाईँको को आयो मान्छे भनेर डराएर होइन अवस्था आयो, त्यो चाहिँ यस्तो समदुरीको त्यो बातचितहरू नहुने, आफ्नो कुराहरू भन्न नसक्ने अवस्था आयो नि त।
हो, डरायो।
तर तपाईँले चाहिँ त्यो कोसिस गर्नुभयो कि भएन तपाईँको आफ्नो पार्टीमा, तपाईँको जो जिल्लाको नेतृत्व गर्दाखेरि काहीँ न काहीँ त्यो कोसिस रह्यो कि रहेन त?
मैले गरेँ, मैले अब भनेपछि गफ गरेको हुन्छ। जस्तै मेरो पार्टीको एकताका प्रधानमन्त्री हुनुभएको थियो स्वर्गीय भयो उहाँ सूर्यबहादुर थापाजी, उहाँ मन्त्री हुँदा प्रधानमन्त्री हुँदाखेरि एका दुई मेरा साथीहरू पनि मन्त्री भए। त्यो बेलामा मैले जिल्लाको लागि मेरो आफ्नो गाउँतिर मैले खानेपानी, त्यसपछि गएर केन्द्रमा दुई चारजनालाई मैले चाहिँ खानेपानीमा मैले रोजगार पनि दिएँ। र त्यसपछि गएर के अरे उसमा हाम्रो धोमा खाद्य डिपो राखेँ। त्यसपछि गएर अब कति कति अब कार्यकर्तालाई भन्दा पनि डोल्पालीलाई गरिब चाहिँ डोल्पालीहरूलाई हल्का फुल्का मैले चाहिँ रोजगारको मैले सिर्जना गरेर उनीहरूसँग मैले रोजगारी दिएको थिएँ। र अब म आफै पदमा गएको भए म कतिसम्म चाहिँ काम गर्ने र नगर्ने भन्ने कुरो त्यसले देखाउँथ्यो। तर अब डोल्पालीलाई अभागी भने म आफै अभागी भन्ने, एक किसिम म आफै अभागी हुँ, किन म पदमा जान सकेन। तर स्पेसल म के भन्छु भने म सही रूपमा म के भन्छु, डोल्पाको साथीहरू अभागी, कमसेकम म गएको भए कर्णको चाहिँ ऊ त पहिचान त हुन्थ्यो नि,
के गर्थे भन्ने चाहिँ
केही गर्थ्यो अथवा गर्दैन, कमसेकम कर्ण पहिचान गर्थ्यो होइन। तर के हो भने अब डोल्पा जिल्लाको साथीहरूको लागि मैले केही काम गर्न नसकेकोमा म आफै पनि म अब लज्जित छु। अब मुख्य कुरो त के पदमा नगइकन चाहिँ नसकिँदो रहेछ।
चाहिँ अहिले नेपाली कांग्रेसमा होइन, राप्रपाबाट नेपाली कांग्रेसमा चाहिँ प्रवेश गर्नुभयो होइन। यसमा चाहिँ के के कुराले चाहिँ तपाईँलाई अब कांग्रेसमा जानुपर्छ भन्ने लाग्यो त?
अब एउटा तपाईँको एउटा कुरो कस्तो हुन्छ भने नेपाली कांग्रेस भन्दा पनि स्पेसली प्रजातन्त्र, नेपाली कांग्रेस भनेको एउटा प्रजातन्त्रवादी। समग्रमा प्रजातन्त्र भनेको एउटा चोक हो, मिलन बिन्दु भनौँ न। भोलि संसारमा हिजो कति राष्ट्रमा कम्युनिस्ट थियो, कति राष्ट्रमा एकतन्त्रीय राजा थियो, तर आखिरमा त्यसको मिलन बिन्दु त कहाँ आउँदो रहेछ भने प्रजातन्त्रमा आउँदो रहेछ क्या, होइन?
थियो लोकतन्त्रमा हो।
अब कांग्रेस एउटा के प्रजातन्त्र एउटा चाहिँ पार्टी भएको हुनाले, र अर्को कुरो 2074 सालको चुनावमा मेरो आफ्नो पार्टी अहिले त्यो जहाँ म थिएँ त्यसले एउटा राष्ट्रिय पार्टी हुनबाट वञ्चित भयो, गुमायो।
वञ्चित भयो, गुमायो।
त्यो हिसाबले अब राजनीति गर्ने मान्छेले त होइन केही न केही चाहिँ
कहीँ न कहीँ त जानु पर्यो। अब त्यो कुरा आइसकेपछि जुन तपाईँले अब अरू पार्टीमा पनि जान सक्ने अवस्था थियो नि त, जस्तै तपाईँकै हामीले सुनेको अब कति सत्य हो, तपाईँको आफ्नै भाइले पनि चाहिँ ल यही पार्टीमा आउनु पऱ्यो दाइ, यहीँ पनि आउनु पऱ्यो, हामी मिलेरै जिल्लालाई गर्नु पऱ्यो भन्ने कुराहरू प्रस्ताव पनि आयो भन्ने सुने।
हो।
त्यहाँ पनि जान सक्नुहुन्थ्यो, चाहिँ काङ्ग्रेसमै किन भन्ने कुरो भन्नु खोजेँ छुट्टै।
अब यसमा के हो भने खासमा जानु पर्थ्यो यो देशको कन्टेस्टमा म कम्युनिस्टमै जानु पर्थ्यो, तर यहाँ यस्तो भयो कि यहाँ स्पेसली कम्युनिस्ट पाएन कि मैले,
त्यो त पहिल्यै थिएन नि होइन,
है पहिला हल्का थियो होइन, हल्का थियो, तर त्यो हल्काहरू पनि डाइभर्ट भयो।
भने उनीहरू लोकतान्त्रिक भए।
यिनीहरू लोकतान्त्रिक र पैसामुखी भए। र देश अब जस्तै तपाईँको अब भन्दाखेरि अब लाज लाग्छ, सर्वहारा भन्छन् है, अब सर्वहाराको तपाईँको चाहिँ देख्नु भइहाल्यो होइन। त्यस कारण म कम्युनिस्ट, वास्तविक म कम्युनिस्ट, म फेरि कम्युनिस्ट कस्तो कम्युनिस्ट हो भने म महाकम्युनिस्ट, किन देश बनोस्, देश धनी भयो भने हामी सबै धनी हुन्छौँ। तर यहाँ चाहिँ के भने व्यक्ति धनी बन्ने कम्युनिस्ट भएको हुनाले म चाहिँ कम्युनिस्ट बन्न सकेन। भाइले भनेको थियो, दाइ हामी एकै ठाउँमा बस्छौँ, हामी मजबुत छौँ, तपाईँ भयो भने झनै मजबुत हुन्छ, हामीलाई कसैले डिग हल्लाउनु सक्दैन भनेको थियो। तर के भने पदै ठुलो भइदिएको भए त म त्यो जमानामा 49 सालमा नेपाली काङ्ग्रेसबाट मलाई निर्विरोध जिल्ला सभापति पाएको थिएँ मैले किन कुनै नेपाली काङ्ग्रेसको नेताको कारणले गर्दाखेरि म काङ्ग्रेस बन्न सकेन। पदै ठुलो हो भने सबभन्दा ठुलो त मलाई लाग्छ सबभन्दा ठुलो नैतिक हो।
होइन, फेरि यस्तो पनि त भयो नि, अब नैतिकताको कुरा गर्दाखेरि जुन अब पद अब राजनीति गर्ने फेरि पद नलिने भन्ने पनि नहोला, किनभने मैले विशेष गरी भनेको चुनावी जुन चुनावमा जित्ने कुरा भयो भन्दाखेरि चाहिँ अब जुन नेपाली काङ्ग्रेसमा जुन प्रवेश गर्नुभएको छ, अब यहाँ पनि अब नैतिकताका आधारमा केही न केही गरिराखौँ भन्ने हिसाब हो कि अथवा आगामी चुनावमा चाहिँ म चाहिँ त्यहाँ तपाईँको उम्मेदवारको रूपमा म प्रस्तुत हुन्छु भन्ने चाहिँ विचार छ।
भन् प्लिज। हो, अब एउटा कुरा मैले भनिहालेँ, अब आगामी रूपमा म उम्मेदवार पनि बन्छु र अहिले पनि म के हो भने अब जिल्लामा गएर, अब म जिल्ला गएर नेकपाका साथीहरूको क्रियाकलाप म हेर्छु।
ठ्याक्कै म अलिकति कुरो जोड्छु है त।
ठिक छ,
पहिला के भयो भने हाम्रो अङ्गदजी चाहिँ यो एमालेको अध्यक्ष हुँदाखेरि उहाँ चाहिँ अध्यक्ष अनि सङ्गठन पनि बनाउँदै अगाडि जानुभएको थियो। अनि अब जब चुनाव आयो त्यसपछि चाहिँ टिकट चाहिँ उहाँको भनाइअनुसार चाहिँ सदस्यतै नलिएको व्यक्ति, पार्टीमा योगदानै नगरेको व्यक्तिले चाहिँ टिकट लिएर मलाई चाहिँ माथि केन्द्रबाट मलाई चाहिँ बाइपास गरिदियो भन्ने कुरा आयो।
बाइपास गरे।
भने जस्तै अहिले फेरि यो अब कोइन्सिडेन्स हो कि के हो, अब फेरि धनबहादुरजीकै दाई कर्णजी आउँदै हुनुहुन्छ भनेपछि त उहाँ चाहिँ सभापति हुनुहुन्छ अङ्गदजी अहिले।
हो
यसमा फेरि उहाँको पनि त दाबी रहला अथवा के छ कसो छ?
उहाँको दाबी रहन्न भन्नु म सक्दिनँ, उहाँको दाबी रहनु स्वाभाविक हो। तर उहाँको दाबी र मेरोमा उहाँ आफैले बुझ्नुहुन्छ, किन चुनाव जित्नको लागि लड्ने हो, हार्नुको लागि होइन। हिजो उहाँले सम्झिनुपर्छ कि अङ्गदजीले हिजो मैले कति, मेरो क्यापेसिटी कति छ र म जित्न सक्छु कि सक्दैन भन्ने कुरा उहाँले बुझ्नुपर्छ। हो, उहाँको दाबी हुनुपर्छ, स्वाभाविक हो।
अङ्कलजी चाहिँ कस्तो लाग्छ तपाईँलाई एउटा लिडरको रूपमा अथवा हाम्रो चाहिँ राजनीतिक व्यक्तित्वको रूपमा चाहिँ?
राजनीतिमा अब मैले स्पेसली अब अङ्गदजी पहिला 48, 49, 50 सालतिर मेरै कार्यकर्ता हो, राप्रपाकै कार्यकर्ता हो। पछि नरबहादुरजीसँग चाहिँ उहाँ उता जानुभयो एमालेमा। मैले बस भाइ मसँगै बसौँ, एउटै गाउँ भन्दा उहाँले मानेन। अब त्यसकारण के अब खासै राजनीतिमा अब पढेलेखेको छन् केटा चाहिँ ठिक छ, अध्ययन गर्छन्, तर अलिकता कसो भने राजनीतिमा हुनुपर्ने जुन ऊ छ त्यो अलिकता पछाडि अलिक केही गुणहरू उहाँ के अरे अङ्गदजीमा अलिक कमी छ होइन।
केही गुणहरू
अब यो भनेर अहिले नभनौँ, सायद अब तपाईँहरूले थाहा पाइसकेको छ, किनकि अब आफ्नै जिल्लावासी भएको हुनाले
होइन, हामीलाई त थाहा हुने कुरो भएन।
होइन। अब त्यो सबैले देखिरहेको कुरा हो, किनभने कहिले पनि कुनै पनि कुरामा सबैको साथ चाहिन्छ।
त्यो त ठिक छ, होइन बुझियो। अब उम्मेदवारको कुरा गर्दाखेरि, अब आगामी चुनावको कुरा गर्दाखेरि चाहिँ मान्छेले के पनि भन्छन् भने होइन, अब चाहिँ धनबहादुरजी दुईचोटि लडिसक्नुभयो होइन, अनि उहाँले लड्दाखेरि चाहिँ तपाईँले सपोर्ट गर्नुभयो, कर्णजीले सपोर्ट गर्नुभयो। अब चाहिँ दुईचोटि पाइसकेपछि अब तिनचोटिमा टिकट धनबहादुरजीले पाउनुहुन्न। त्यो भएको कारणले गर्दाखेरि दाईलाई चाहिँ अब यता काङ्ग्रेसबाट उठाएर अनि भाइले पनि सपोर्ट गर्ने भन्ने चाहिँ सुनिन आएको।
त्यो
अब त्यो कति के हो भन्ने कुरा त तपाईँले
होइन, त्यो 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 कुरा चाहिँ निराधारको कुरा हो, निराधार हो।
निराधार है।
किनभने कुनै नेपालको संविधानमा र नेपालको चाहिँ कुनै नीति छैन कि दुईचोटि भए तिनचोटि चुनाव लड्न नपाउने, होइन।
त्यो एकदम सही।
त्यसकारण यो त 100% निराधार हो। कुनै न कुनै हिसाबमा दुई भाइको सल्लाह छ भन्ने टाइपको कुरा जोड्नु खोज्या हो होइन। अब भोलिको कुरामा अब दुई भाइ एकै ठाउँमा बस्न सकिएला, त्यो आफ्नै ठाउँमा छ। तर अहिले चाहिँ किनभने ऊ नेकपाको एउटा चाहिँ माननीय छ होइन, पूर्व मन्त्री भइसकेका छ, र म एउटा चाहिँ के भने राष्ट्रिय प्रजातन्त्र पार्टीबाट भर्खर चाहिँ नेपाली कांग्रेसमा प्रवेश गरेको छ अवस्था छ होइन।
नेपाली काङ्ग्रेसमा
त्यसकारण त्यसलाई अब कसैले अब दुनियाँ कुरा सोध्नु, अब अर्का उनीहरूको अधिकारलाई म वञ्चित गर्न सक्दिनँ होइन। जे सोध्छ सोध, त्यो उहाँहरूकै अधिकार कुरा
ठिक भनेपछि पछि हुनु पनि सक्छ, तर अहिले चाहिँ त्यो सोचले चाहिँ हामी होइन भन्ने कुराहरू आयो।
हो। त्यो होइन, त्यो होइन, त्यो होइन।
त्यसो भएपछि अब तपाईँले उम्मेदवारी दिने कुरा आइसकेपछि अर्को वर्ष अब चुनावमा के गर्नुहुन्छ त? अब एक दुईवटा पोइन्टमा भन्दाखेरि हुन त अब धेरै गर्ने सोच होला तपाईँको, तर चाहिँ यो तिनवटा यो दुईवटा काम चाहिँ म गर्छु भन्ने त होला, के छ त?
सर्वप्रथम मैले डोल्पा जिल्लाको परिप्रेक्ष्यमा अब त्यो अवस्थामा कतिसम्म विकास हुन्छ त्यो भन्नु बाँकी छ। यदि त्यो विकास यदि चाहिँ अहिलेको अवस्था रह्यो भने मैले सबभन्दा अगाडि पुलमा जोड दिन्छु।
त्यो बेली ब्रिज होला पुलमा।
बेली ब्रिज भन्दा पनि मेरो फोकस भनेको पक्की पुल हो।
ओके।
अर्को कुरो जहाँ जहाँ बत्तीको चाहिँ पोल गाडेको छ त्यहाँ म लोड सेडिङ मुक्त बनाउँछु म।
पोल त फेरि थोरै ठाउँमा गाडेको छ नि त, फेरि धेरै ठाउँमा।
अब त्यो त अब कतिसम्म भ्याउँछ, अब बिस्तारै बिस्तारै हामीले अर्को अब प्राइभेट बत्तीको लागि पनि हामीले चाहिँ उ गरौँला, तर स्पेसली सरकारबाट जुन जैरीगारबाट गएको चाहिँ पोल छ त्यो जैरीगारको बत्तीलाई म एकदम बलियो बनाउँछु।
अनि यो चाहिँ जुन बाटोको कुरा, बिजुलीको कुरा भयो, अरू
अरू मैले स्पेसली शिक्षामा म जोड दिन्छु। म शिक्षामा नेपालको सरकारसँग मिलेर त्यहाँ म पाठ्यपुस्तक म चेन्ज गरेर आउँछु। मेरो एउटा योजना छ।
त्यसमा के के चाहिँ राख्न चाहनुहुन्छ त? मतलब के चाहिँ चेन्ज गर्न चाहनुहुन्छ?
अब अहिले के छ भने अब एसएलसी कुराहरू एउटा सानो एउटा उदाहरण दिउँ। डोल्पा क ख न के अरे एबिसिडी नपढेको 6 क्लाससम्म एबिसिडी नपढ्नेले पनि त्यही क्वेसन, यहाँ सानैदेखि इङ्ग्लिस पढ्नेलाई पनि त्यही क्वेसन। म के भन्छु, पाठ्यपुस्तक कसरी भने यो के अरे शिशुदेखि नै त्यहाँ पनि इङ्ग्लिस पढाउने वातावरण बनाउँछु।
अनि स्वास्थ्यमा चाहिँ?
स्वास्थ्यको लागि त अब त्यो त गर्नैपर्छ। अब मेन भनेको त मान्छेको सबभन्दा ठुलो त स्वास्थ्य नै हो होइन। अब स्वास्थ्यको त हल्का फुल्का अब अहिले अस्पतालमा पनि राम्रो डक्टरहरू बस्ने चाहिँ वातावरण बनेपछि त त्यसलाई त त्यस्तो असर नपर्ला, किनभने डक्टर बसेपछि त बाटो बनेपछि एम्बुलेन्स पनि आउने भयो, हरेक हुने भयो नि। तर किनभने अब यदि बाटो बन्यो भने अब कतै कतैबाट म एम्बुलेन्सहरूको पनि म कुरा गर्छु, मैले त्यो सोचिरहेको छु।
अब जे गर्छु भन्नुभयो नि, अब त्यो पुरा गर्नलाई त चुनाव जित्नुपर्छ होइन। अब तपाईँ भाग लिनुभयो र चाहिँ ऊ गर्नुभयो भने अब जित्नु पऱ्यो होइन। अब जित्नको लागि त तपाईँले नेपाली कांग्रेस चाहिँ अहिले पार्टीमा जानुभएको छ भनेपछि नेपाली कांग्रेसको अलिकति पछाडि फर्केर हेर्दाखेरि धेरै समय चाहिँ चुनाव हार्नु परेको अवस्था चाहिँ छ होइन। सङ्गठन अहिले फेरि नेकपा चाहिँ बलियो छ भनेर हामी बुझेको अवस्था चाहिँ छ भने यो अवस्थामा चाहिँ तपाईँले कसरी चुनाव जित्न सक्छु जस्तो लाग्छ, कसरी कन्फिडेन्स आउँछ त तपाईँ?
मलाई चुनाव जित्नलाई धेरै अप्ठ्यारो मलाई लाग्दैन, किनभने हिजोको पिरियड र अहिलेको पिरियडमा धेरै फरक छ। किनभने आज हिजो हाम्रो डोल्पाको साथीहरूले बाहिर घुम्न पाएको छैन, त अहिले त सब साथीहरूले सब भाइहरूले दुनियाँ कुरा देखिरहेछ नि। किन मैले पनि सुविधा लिनुपर्छ भन्ने कुरो त अवश्य मान्छे भएपछि अवश्य पनि उसले त्यो बुझ्नु पऱ्यो नि, बुझ्छ नि होइन।
बुझ्छ।
त्यसै कारणले अहिलेको अवस्थामा नेकपाको दुई तिहाई सरकारले केही नगरेको देखेर पनि अझै पनि त्यसलाई भोट हाल्यो भने त मैले के भन्न सक्दिनँ होइन। आफ्नो खुट्टामा आफै बञ्चर हान्छ जस्तो मलाई चाहिँ लाग्दैन।
भनेपछि त युवा पिँढीको आशामा हुनुहुन्छ।
मलाई आशा मैले गर्ने भनेको मेरो आशा हो,
पार्टीमा नलागे पनि, उनीहरू पार्टीमा नलागे पनि तपाईँको चाहिँ मान्छे हेरेर चाहिँ भोट हाल्छन् भन्ने चाहिँ लाग्छ।
हेरेर हो। मलाई सबभन्दा ठुलो कुरो त्यही हो। मलाई अब पार्टीमै सबै चाहिँ डोल्पाको अहिलेको नेकपाको कार्यकर्ता सबै कांग्रेस आउला भन्ने मैले त्यो सोच मैले लिएको छैन। तर अहिलेको नेकपाको साथीहरूले पनि जस्तै अब विद्यार्थी सङ्गठन होला, युवक सङ्गठन, उनीहरू पनि मलाई छान्छ भन्ने कुरा मलाई 100% विश्वास छ। किनभने हाम्रो जिल्ला बनोस् भन्ने चाहना त होला नि साथीहरूलाई।
एकदम तपाईँसँग कुराकानी गरेर एकदम खुसी लाग्यो होइन, समसामयिक विषयवस्तुमा। अब पनि हामी यो चाहिँ कुराकानीलाई निरन्तरता दिनुपर्छ र तपाईँको चाहिँ आगामी राजनीतिक उसको यात्राको लागि शुभकामना छ है।
ठिक छ, thank you, thank you.
धन्यवाद। हस्, धन्यवाद।